मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, माता र पितामा ईश्वरको स्वरूप देख्नुपर्छ। आउनुहोस्, आज हामी सबै मिलेर ती असल माताहरूप्रति कृतज्ञता व्यक्त गरौँ जसले आफ्ना सन्तानहरूलाई स्नेहपूर्वक हुर्काएका छन्। यदि सन्तानहरूले आमाबाट पाएको प्रेमलाई गहिराईबाट विचार गर्छन् भने उनीहरूले संसारका सबै बालबालिकाप्रति पनि त्यस्तै स्नेह दिने इच्छाको अनुभव गर्नेछन्। आमाको ममताले हुर्किएका सबै सन्तानहरू आमाको त्यस निशर्त प्रेमले परिपूर्ण भएर त्यो प्रेमलाई अरूसित बाँड्न सक्छन्। यस्ता व्यक्तिहरूले शान्तिका साथ विश्वलाई राहत दिन सिक्नेछन्। त्यसको परिणामस्वरूप पृथ्वीमा स्वर्ग ल्याउन सकिनेछ। मातृप्रेम हामीलाई मोहका कारण बिगार्नको लागि दिएको होइन, हाम्रो हृदयलाई कोमल बनाउनको लागि दिएको हो, ताकि त्यसको बदलामा हामीले दयालु भावले अरूको हृदयलाई पनि कोमल बनाउन सकौँ र सङ्घर्षरत आत्माहरूलाई संसारका बन्धनहरूको कठिन उल्झनबाट मुक्त गर्न सकौँ, जो असहाय अवस्थामा पापको थुप्रो र भयानक कठिनाइहरूमा फँसेका छन्। तिनीहरूलाई हाम्रो प्रेम र दयाको आवश्यकता छ। योगानन्द भन्नुहुन्छ, मेरो सांसारिक माताप्रतिको पूर्ण भक्ति नै जगन्माताप्रतिको मेरो प्रेमको पहिलो कारण थियो। यसरी आफ्नी माताप्रतिको मेरो महान प्रेमले मलाई ज्ञानको प्रकाशतर्फ प्रेरित गर्यो। भारतमा हामी ईश्वरलाई जगन्माताका रूपमा सम्बोधन गर्न रुचाउँछौँ, किनकि एक सही माता पिताको तुलनामा धेरै दयालु र क्षमाशील हुन्छिन्। माता ईश्वरको निशर्त प्रेमको अभिव्यक्ति हुन् र उनले बिना कारण हामीलाई प्रेम गर्छिन् र गरिरहन्छिन्। मेरा लागि प्रत्येक स्त्री जगन्माताकै प्रतिनिधि हुन्। म हरेक स्त्रीमा जगन्मातालाई देख्छु। जसले स्त्रीलाई वासनाको वस्तु मात्र ठान्छन्, उनीहरू त्यही वासनामा नष्ट हुन्छन् र यो वरदान स्वरूपमा पाएको भौतिक जीवनलाई त्यत्तिकै खेर फाल्छन्। तर जसले सबै स्त्रीहरूमा जगन्माताको स्वरूप देख्छन्, उनीहरूले यस्तो पवित्रता पाउँछन् कि जसको कहिले उल्लङ्घन गर्न सकिँदैन। जब तपाईले प्रत्येक स्त्रीलाई आफ्नै आमाको रूपमा हेर्न सक्नुहुनेछ, त्यसपछि तपाईको हृदयमा ईश्वरको सर्वव्यापी प्रेम प्रवेश गर्नेछ। तर एकपटक भारतका एक महान सन्तका केही शङ्कालु शिष्यहरूले उनको परीक्षा लिन चाहे र उनी कहाँ केही सुन्दरी केटीहरू पठाइदिए। ती सन्त तुरुन्तै उफ्रिँदै चिच्याएर परमात्मालाई पुकार्न थाले, जगन्माता, तपाईँ यी स्वरूपमा म कहाँ आउनु भएको छ, म तपाईहरू सबैलाई प्रणाम गर्दछु। ती स्त्रीहरू उनको अगाडि यी वचन सुनेर नतमस्तक भई लज्जित भए। त्यसपछि उनीहरूको मन परिवर्तन भएर आध्यात्मिकमा जोडिए। प्रत्येक पुरुष जसले स्त्रीलाई जगन्माताको रूपमा हेर्नेछ, उसले मोक्ष प्राप्त गर्नेछ। एक पतिले आफ्नी पत्नीमा जगन्माताको पवित्र सुन्दरता देख्नुपर्छ। पत्नीलाई जगन्माताको रूपमा हेर्दा उसले उनमा यस्तो पवित्र तत्त्व पाउनेछ जुन पहिले कहिल्यै देख्न पाएको थिएन। ईश्वरले नै माताहरूमा त्यो दिव्य प्रेम रोपिदिएका हुन्, नत्र भने उनीहरूले आफ्ना सन्तानलाई गहिरो प्रेम गर्न सक्दैन थिए। तर पनि यस प्रेमको श्रेय मातालाई नै जान्छ, किनकि दिव्य प्रेमको बाढी मानवीय माताको माध्यमबाटै बग्दछ। सबै महान सन्तहरूले आफ्ना माताहरूको सम्मान गरेका छन्। आदि शङ्कराचार्यले आफ्नी माताको मृत्युपछि सन्यासीहरूका लागि पारिवारिक धार्मिक कर्मकाण्डहरूमा सहभागी हुन निषेध गरिएको नियमलाई तोडेर आफ्नो तपको शक्तिले आफ्नै हातबाट प्रकट गरेको दिव्य अग्निद्वारा उहाँको शरीरको दाह संस्कार गर्नुभएको थियो। जगन्माता नै मानवीय माताको रूपमा घर घरमा विराजमान भएर त्यस घरलाई रमणीय बनाउँछिन्। तपाईको हृदयमा आमाप्रतिको प्रेम निरन्तर बढ्दै जानुपर्छ ताकि तपाईले कुनै स्त्रीलाई देख्नुहुन्छ उनलाई आफ्नै आमाको रूपमा हेर्न सक्नुहुन्छ। यदि तपाई स्त्रीलाई वासना रहित पवित्र आँखाले हेर्नुहुन्छ भने तपाई उनको आध्यात्मिक खजानाको भण्डारबाट केही न केही प्राप्त गर्न सक्नुहुनेछ। आदि शङ्कराचार्यले आफ्नो रचनामा जगन्मातासँग मानवले गरेका पापहरूको क्षमा माग्दै भनेका छन्, असल सन्तान त धेरै छन् तर कोही माता कहिल्यै कुमाता हुन सक्दिनन्। उनले आफ्नो सन्तानलाई निशर्त प्रेम दिन सकुन् भनी यस्तो अपूर्व प्रेम मातालाई दिएको हो। तर माताहरूले सोच्छन् आफ्ना बच्चाहरू मेरो आफ्नै सन्तान हुन्, तर वास्तवमा ती त ईश्वरको सन्तान हुन् र परमेश्वरले जहिले बोलाउनुहुन्छ उनीहरू त्यहीँ जानेछन्। त्यसैले प्रत्येक माताले आफ्नो सन्तानप्रति अनुभव गरेको प्रेमलाई संसारका सबै बालबालिकाप्रति विस्तार गर्न सिक्नुपर्छ। माताबाट यो आशा गरिन्छ कि मानव शरीरमा माताले आफ्नो पुत्रको हेरचाह गरून् र पुत्रले आफ्नी माताको आदर गरोस् भन्ने भाव राखिन्छ। तर योगानन्द भन्नुहुन्छ, पुत्रले आफ्नी मातालाई मात्र प्रेम नगरेर सबै माताहरूलाई जगन्माताकै अभिव्यक्तिको रूपमा हेर्नुपर्छ। प्रत्येक माताले सधैँ सम्झनुपर्छ, उनको माध्यमबाट निशर्त दिव्य प्रेम प्रवाहित भइरहेको छ र उनी धन्य छिन्। उनले जुन प्रेम दिइरहेकी छिन् त्यो उनको आफ्नो प्रेम होइन, बरु उनीभित्र निवास गर्ने जगन्माताको प्रेम हो। उनलाई आफ्ना सन्तानमा गर्व हुनुपर्छ, तर आफ्ना पुत्र पुत्रीहरूलाई मात्र प्रेम दिएर सीमित रहनु हुँदैन। तपाईहरूका लागि आजको मेरो सन्देश यही हो। माताहरू, तपाईहरूलाई गर्व हुनुपर्छ, किनकि जगन्माताले संसारलाई प्रत्यक्ष रूपमा प्रेम दिन तपाईहरूको रूप धारण गरेकी छिन्। त्यसकारण तपाईले आफ्नो सन्तानलाई मात्रै प्रेम नगरेर पृथ्वीका सबै बालबालिकालाई समान प्रेम दिन सक्नुभयो भने तपाई साँच्चै धन्य हुनुहुनेछ। तर तपाईले मेरो एउटा सन्तान छ वा मेरो 5वटा सन्तान छन् भनेर सोच्नुभन्दा सम्पूर्ण विश्वमा मेरो असंख्य सन्तान छन् भन्ने बोध गर्नुहुन्छ भने तपाई जगन्मातासँग एक हुन सक्नुहुन्छ। जुन माताले ईश्वरका सबै सन्तानलाई आफ्नै ठान्छन् उनी नश्वर माता मात्र नरहेर अमर आमा बन्छिन्। सबै नारी सन्तहरू यस्तै पवित्र आमा हुन्। योगानन्द भन्नुहुन्छ, आफ्नो सन्तानप्रति जुन महान प्रेम मैले अनुभव गरेँ, एक दिन उनीहरूलाई त्यो प्रेमको बोध हुनेछ। अब त्यही प्रेम म सबैप्रति अनुभव गर्छु। अब मैले जानिसकेँ म यो शरीर होइन, जगन्माताकै एक अभिन्न अङ्ग हुँ। यस्तो सोच्नुहोस् त, तपाईले के के गर्न सक्नुहुन्छ? तपाई एउटा साधारण स्त्रीबाट जगन्माता, जगन्माताले तपाईलाई आफ्नै प्रतिरूपमा बनाएकी छिन् र तपाईले उनको असीम प्रेम समस्त मानव जातिलाई प्रदान गरेर त्यो प्रतिरूपलाई अभिव्यक्त गर्नै पर्छ। योगानन्दद्वारा पिताहरूको वर्णन। पितृ दिवसको अवसरमा हामी परम पिताप्रति आफ्नो निष्ठाको प्रतिज्ञा गर्छौँ। मानवीय पिताको प्रेम सधैँ निशर्त नभए पनि उनको प्रेम विवेक, नियमप्रति निष्ठा तथा अरूको सुरक्षा गर्ने इच्छाद्वारा निर्देशित हुन्छ। विवेक, नियम र सुरक्षाका परम पितालाई आज हामी सम्मान गर्दछौँ। पिताले सधैँ स्मरण राख्नुपर्छ, उनी केवल एक मानवीय पिता मात्र नभई उनी परम पिताको प्रतिनिधि हुन्। त्यस्ता परम पितालाई म मेरो श्रद्धा अर्पण गर्दछु। समस्त पिताहरूको पछाडि उहाँ नै हुनुहुन्छ। त्यसैले प्रत्येक पिताले बुझ्नुपर्छ, उनको उत्तरदायित्व भनेको आफ्नो सन्तानप्रति उचित व्यवहार गर्नु हो, किनकि उनको मन माया र गलत विचारहरूले कलुषित भएको छ भने ईश्वरको पारदर्शी प्रकाश उनको माध्यमबाट प्रवाहित हुन सक्दैन। उनले आफूलाई पवित्र राख्नुपर्छ, किनकि उनी र अन्य सबै पिताहरूको माध्यमबाट परमपिताले पृथ्वीमा आफ्ना सन्तानहरूको हेरचाह गर्नुहुन्छ। एक मानवीय पिताको तन मन परमपिताको मन्दिर हुनुपर्छ। परमात्माको माध्यम हुनुको नाताले पिताले आफ्नो महान सृजनात्मक भूमिका तब मात्र निर्वाह गर्छन् जब उनले आफ्ना सन्तानहरूमा सकारात्मक विचारहरू रोपेर उनीहरूलाई ईश्वरको अनुभूतितर्फ लैजानेछन्। सन्तान उत्पन्न गर्नु कुनै अद्वितीय उपलब्धि होइन, त्यो त पशुहरूले पनि गर्छन्, तर दिव्य प्रेमको स्तरमा र आध्यात्मिक चेतनामा रहेर सन्तान उत्पन्न गर्नु भनेको एउटा महत्त्वपूर्ण उपलब्धि हो। पशुहरूको प्रजननको पनि कुनै विधान छ, तर धेरैजसो मानवीय सन्तानहरू कामुकता र संयोगवश अथवा भावुकता वा नराम्रा कारणहरूले जन्मिन्छन्। तिनीहरू कसरी पवित्र र आदर्श हुन सक्छन्? चोर र अन्य अपराधीहरू प्राय गरेर यस्तै सन्तान हुन् जो कामुकताका कारण जन्मेका थिए। सदाचार विद्यालय र महाविद्यालयहरूमा सिकाइनुपर्छ, तर पिताहरूले यो जान्नुपर्छ कि विद्यालयको शिक्षाभन्दा पनि आफ्नो उदाहरण धेरै महत्त्वपूर्ण हुन्छ। कसैले पनि आफ्नो सन्तानलाई यस्तो भन्नु हुँदैन, म जे गर्छु त्यो नगर, बरु म जे भन्छु त्यही गर। यदि तपाईँ आफ्नो सन्तानले धुम्रपान नगरोस् भन्ने चाहनुहुन्छ भने तपाईँ आफैले पनि धुम्रपान गर्नु हुँदैन र तपाईँ आफ्नो सन्तान उदार र मृदुभाषी बनोस् भन्ने चाहनुहुन्छ भने तपाईँले आफ्नै पत्नीसँग क्रोधी भएर कुरा गर्नु हुँदैन, किनकि सन्तानले तपाईँको व्यवहारमा ध्यान दिइरहेका हुन्छन्। वाणी र विचारमा सौम्य रहनुहोस्, किनकि तपाईँको सन्तानको हेरचाह गर्न परमपिता स्वयंले तपाईँको रूप धारण गर्नुभएको छ। यदि पितामा आफ्नो सन्तानसँग तानाशाही वा कर्कश तरिकाले बोल्ने प्रवृत्ति हुन थाल्छ भने तुरुन्तै उनले बुझ्नुपर्छ, मेरो वाणी परमपिताले प्रयोग गर्नुहुने माध्यम हो। त्यसैले मैले अज्ञानताको पिता अर्थात् शैतानलाई आफ्नो माध्यमबाट अधम, अविवेकपूर्ण र कठोर वाणी बोल्न कदापि अनुमति दिनु हुँदैन। मैले आफ्ना सन्तानहरूलाई सधैँ सत्यमा रहेर प्रेमपूर्वक विश्वास दिलाउँदै मार्गदर्शन गर्नुपर्छ। मेरो मन एउटा पारदर्शी ऐना जस्तो हुनुपर्छ।
जसबाट परमपिताको ज्ञानको प्रकाश चम्किरहनेछ भन्ने कुरा पिताहरूले बुझ्नुपर्छ। पृथ्वीमा शान्ति ल्याउन हामीले ईश्वर रूपी पिताको ज्ञान र ईश्वर रूपी माताको प्रेमको प्रयोग गर्नुपर्छ। एक असल पिताले आफ्ना सन्तानलाई मार्न कहिल्यै सोच्दैनन्। यसरी सबै पिताहरूले आफ्नो हृदय ईश्वरीय पिताको प्रेमले भरिदिए, जुन पिताले समस्त राष्ट्रका आफ्ना सन्तानहरूको हेरचाह गर्छन्, त्यहाँ कसरी युद्ध हुन सक्छ? प्रेम नै त्यो आध्यात्मिक र आत्मिक हतियार हो जसद्वारा सम्पूर्ण युद्धहरू समाप्त गर्न सकिन्छ। ईश्वरलाई प्रेम गर्नको लागि मैले आफ्नो वाणी, आँखा, हात, खुट्टा, हृदय, शरीर, भावनाहरू, इच्छाहरू र आफ्नो सम्पूर्ण अस्तित्व नै ईश्वरलाई समर्पित गरिदिएको छु। म सबै पिताहरूलाई भन्छु, जब तपाईले आफ्नो अहंकारलाई नष्ट गर्नुहुनेछ तब तपाईले परमपिताको सुरक्षात्मक स्वभाव र ज्ञानलाई आफ्नो माध्यमबाट कार्य गरिरहेको अनुभव गर्नुहुनेछ।